छुट्टै बनाउने कि यसमा कन्टिन्यू हो?
हुन्छ, यसमै जोडिदिउँ। ल ल, हजुर परिचयसहित यो।
ल।
सम्पूर्ण नमस्कार।
हजुर,
मेरो नाम यामबहादुर थापा, म नेपाली काङ्ग्रेस घिरिङ गाउँ कार्य समितिको सभापति। जुन आज यहाँहरू यो सम्पूर्ण हाम्रो जिल्ला समन्वय समिति प्रमुख शान्तिरमण वाग्लेजीको नेतृत्वमा जुन यहाँहरू आउनुभयो, सर्वप्रथम यहाँहरू सबैलाई घिरिङ गाउँपालिकामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यो बाटोको बारेमा कृष्ण मोटर मार्ग र यो अगाडिको मानपुरदेखि तल भीमासम्मको सिरिङ्ग पथ पनि यसरी नै मुद्दामा चाहिँ अड्किराखेको छ। यो दुवै बाटो भनेको हाम्रो यो घिरिङ गाउँपालिकालाई एउटा निकास दिने बाटो हो। यो बाटोमा भएको मुद्दा जति पनि छ मुद्दा मामिलाहरू सम्बन्धित निकायबाट छिटोभन्दा छिटो जति पनि तत्त्व निकायहरूले चाहिँ अग्रसरता देखाएर यो बाटोलाई निकास दिएर हाम्रो यो बाटोमा छिटोभन्दा छिटो कालो पत्र बनाउने एउटा चाहिँ जति पनि बाटाहरू छन् त्यसलाई खुला गरेर अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि अहिले भएको जति पनि नियमसङ्गत प्रक्रियाहरू छन् जुन अदालतमा अड्किएको कुरा छ, यो चाहिँ मैले जाने अनुसार अहिले चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। हाम्रो क्याबिनेट मिटिङले पनि यदि अदालतले गर्न नसकेदेखि क्याबिनेटले पनि निर्णय गरेर ठोस निकास दियो भने राम्रो होला कि गर्न सकिन्छ कि भन्ने मलाई आशा लागेको छ। तसर्थ सम्बन्धित सम्पूर्णमा यो बाटोको निकास र हाम्रो घिरिङ गाउँपालिकाको कछाड क्षेत्रको विकासलाई अगाडि बढाइदिनु म सम्पूर्ण अनुरोध गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
यहाँ एकजना स्थानीय बासिन्दा हुनुहुन्छ, कस्तो साथी भइरहेछ?
म ठिकै।
ल, ए ए हो, अनि ठिक छ, हजुरको कुरा सुनौँ न।
मेरो सम्पूर्णमा नमस्कार।
हजुर
यो बाटो मेरो टोपबहादुर रामधाम, म घिरिङ गाउँपालिका कार्यपालिका सदस्य।
हजुर, परिचयसहित। हजुर,
हामी पटक पटक प्रदेश सरकारसँग पनि प्रदेशमा पुगियो र यो बाटो 32 वर्ष अगाडि कच्चा बाटो खनेको, अहिलेसम्म पनि यहाँ राजनीतिक दलहरू, राष्ट्रपतिज्यू विभिन्न चाहिँ यो बाटो चाहिँ हिँड्नुभयो, तर यो बाटोलाई चाहिँ रेखदेख गर्नु भएन। अब जे जसरी हुन्छ, अहिले हाम्रो यो बाटोमा चाहिँ तपाईँहरू आउनुभएको छ, जसरी हुन्छ हाम्रो यो फुकुवा प्रदेश सरकार चाहिँ मुख्यमन्त्रीसँग जाँदा पनि उहाँले अलि चासो नलिए जस्तो देखिएको छ भन्नुपर्दा, यसलाई चासो राखेर जसरी हुन्छ यो घिरिङको यो कृष्ण राजमार्ग पहिला थियो, अहिले चाहिँ गाईघाट गल्याङ राष्ट्रिय राजमार्ग नाम सँगमै चाहिँ पुगिसकेको छ। यसलाई मध्यनजर राख्दै हाम्रा नेपाली काङ्ग्रेस, एमाले सम्पूर्ण जति पनि चाहिँ अहिले गठबन्धन भएर सरकारमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बाटो बनाउनुहुन्छ, फुकुवा गर्नुहुन्छ भन्ने आशा बोकिएको छ। यहाँका सर्वम सत्त जनताहरू पीडित भएर रोइराखेका छन्। जनतालाई खुसी बनाउनुको लागि हाम्रो यहाँ अध्यक्षज्यू, उपाध्यक्षज्यू, विभिन्न राजनीतिक दलका चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू प्रदेश सरकारसँग गएर कतिचोटि चाहिँ गर्नुभयो, काठमाडौँ पनि पुग्नुभयो। यसकारण यहाँ चाहिँ राम्रो यो बाटो बनोस् भन्ने सब जनताको चाहना छ। यति भन्दै मेरो दुई शब्द यहीँ हस्त अन्त।
हस् हस् हस्, ल उहाँसँग प्रतिक्रिया लिउँ अब।
नमस्कार।
ल अलि हेऱ्यौँ किन
हजुर नमस्कार है।
ल
ल हस्
घर थोत्रोहरू देखाउनु पऱ्यो, गाडी
ल,
ल ल ल ल सर नमस्कार है सबैलाई।
गाडी देखायो क्या। ल अब आफ्नो परिचयसहित यो बाटोको बारेमा अलिकति बताइदिनुहोस् न एक मिनटमा।
अब म ए हस् सर, म दलसिंह थापा, म यहीँ स्थानीयवासी र एउटा समाजसेवी पनि हो। र अनि यो बाटो यो 2054-55 सालमा यो चाहिँ बाटो खन्न सुरु गरेको। म यो बाटोको जिल्ला सडक उपभोक्ता समितिको सचिवमा रहेर पनि काम गरेको यो बाटोको सुरुवातमा है। त्योमा म 2054-55 सालमा चाहिँ म 10 वर्ष कि 15 वर्षसम्म म यो समितिको सचिवमा रहेर काम गरेँ मैले यो जिल्ला सडक उपभोक्ता समितिको सचिवमा रहेर। तर 2057-58 सालमा यही चोकमा आएर नाइट बस काठमाडौँ जाने नाइट बस पनि आएर बस्ने गर्थ्यो है। अब सबै सारा पोखरा जाने बसहरू धेरै बसहरू बस्थ्यो यहाँ। अनि तपाईँको अब त्यसपछि अब बैडी रामपुरसम्म पुग्यो यो बाटो, नवलपरासी होइन, अब पारी अब स्याङ्जा पाल्पा जोड्ने बाटो यो तनहुँ। तर अहिले यो बाटो चाहिँ के हो, यो नियत बस हो कि अथवा के हो? यो ठाउँमा यो गऱ्यो भने अर्कोले चाहिँ जस लिन्छ भन्ने यो भावनाले के हो, के कारणले हो अहिलेसम्म यो बाटो बन्न सकेको छैन। अहिले दुनियाँ जनताले सरापिराखेको छ है। त्यो ठेकदार को हो है, अथवा को यो सरकार माथिबाट किन हेर्दैन यो बाटो? जनताले सरापिराखेको छ यो है। हामीलाई यत्रो दुःख पाइरहेको छ, हामीले धुलो मुलो खानु परेको छ है। यसले गर्दा मलाई पनि दुःख मन लागिरहेको छ है। मैले पनि एउटा अनुभव गरिराखेको यत्रो वर्ष 15-16 वर्ष म समितिमा बसेर काम गरेँ यो बाटोको। तर यो बाटो चाँडो हुनुपर्छ।